होइन, यो अहिले जे हो कानुन बमोजिम हुन्छ होइन।
हजुर
यो चाहिँ पहिला पहिला आदेशले हुन्थ्यो, अहिले कानुनले हुन्छ।
हजुर,
जे छ कानुन बमोजिम हुन्छ। भइरहेको होइन, भइरहेको कानुन कार्यान्वयन हुन्छ, कहीँ पनि त्यसलाई रोक थुनु हुँदैन, अब्स्ट्रक्सन कहीँ पनि हुँदैन।
भनेपछि कानुन पनि यति चाँडो हुँदो रहेछ। हजुर हजुर
कानुनले आफ्नो कोर्स लिन्छ, बडो अर्ग्यानिक वेमा हुन्छ अब
हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
है। कुनै पूर्वाग्रह राखेर पनि हुँदैन, प्रमाण हेरिन्छ, कानुन हेरिन्छ होइन, उजुरी हेरिन्छ। हाम्रा संयन्त्रहरूले त्यही हेरेर काम गर्छन्।
यहाँको बाहिर जति हँसिलो अनुहार छ भित्र त्यत्तिकै आँट छ अहिले यो समयमा, यो परिस्थितिमा।
हजुर, आँट तपाईँले चिन्नु भएको छ कि छैन? तपाईँले चिन्नु भएको छ पहिला?
किन नचिन्नु?
कहिलेदेखि काम गरिरहेछ, कुन मुद्दामा काम गरिरहेछ, पहिला कुन इस्युजहरूमा काम गरिरहेछ, हो त्यो पहिलेदेखिको पृष्ठभूमि हेरेर तपाईँले निष्कर्ष निकाल्न सकिहाल्नुहुन्छ।
हो, सबै थाहा छ। हजुर हजुर।
जहाँ चाहिँ प्रमाण छ, जहाँ कानुनले ठाउँ दिन्छ, त्यसमा तपाईँले रिजल्ट देख्नुहुन्छ। कुनै पनि यो सुशासनको मान्यता नै त्यही हो। फेयरनेस पनि चाहिन्छ, कानुनी आधार पनि चाहिन्छ है, प्रमाण चाहिन्छ, मेरिट बेसमा हुने कुरा हो नि है।
हजुर
राज्य संयन्त्र त्यसै गरी चल्नुपर्छ, मेरो मान्यता त्यही हो, विधिको शासनले त्यही नै भन्छ।
हजुर
त्यस कारणले कानुनको अगाडि सबै समान हो। गल्ती गरेको छ भने सबै सजायको भागीदार हुनुपर्छ, राम्रो काम गरेको छ भने पुरस्कृत पनि हुनुपर्छ, एक्नोलेज गर्नुपर्छ, मान प्रतिष्ठा बढाइदिनुपर्छ, नेतृत्वमा पुर्याउनुपर्छ राम्रो काम गर्नेलाई, इतिहासले सम्झिनुपर्छ।
हजुर।
तर नराम्रो काम गर्नुभएको छ भने कानुन बमोजिम कानुनको दायरामा आएर जे हुनुपर्ने हो होइन, अनुसन्धान हुनुपर्ने, अभियोजन हुनुपर्ने, बलि अदालतले पूर्वपक्ष गर्नुपर्ने कुराहरू सबै हुनुपर्छ। यति हो, विधिको शासनले यही भन्छ।
अन्त्यमा हिजो जनताले जे चाहेका थिए यहाँले त्यही विषय उठान गर्नुहुन्थ्यो, न्यायालयसम्म पुगिरहँदाखेरि ती कुराहरू अब हजुर कार्यान्वयनको तहमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेट उदाहरणको लागि लगायतका फाइलहरू के हुन्छ गृहमन्त्रीज्यू अब?
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ, अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला।
हजुर।
तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ, त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ। अहिले राज्य संयन्त्रमा कुनै पनि अब्स्ट्रक्सन हुन दिँदैनौँ अहिले हामीले।
एकदमै चुनौतीका बिचमा यहाँहरू हुनुहुन्छ।
हजुर,
अब निर्वाचनका कुराहरू पनि छँदैछन् होइन, एकतिर बाधा,
निर्वाचन हुन्छ, एकदम निर्वाचन हुन्छ, तोकिएको समयभित्र निर्वाचन हुन्छ, यसमा कुनै दुविधा छैन है, तय हुन्छ, त्यही नै गर्ने हो है एकदम।
हजुर, त्यो वातावरण तय हुन्छ। हजुर हजुर। गृहमन्त्रीज्यू ओम प्रकाश अर्याल भर्खरै मात्र यो रातिसम्म उहाँ मन्त्रालयमा काम गरेर भर्खरै निस्किनु भएको छ र उहाँले भन्नुभयो विधि प्रक्रिया अनुसार हुन्छ, यद्यपि कानुन सम्मत भइरहँदाखेरि पनि कोही छुटिँदैन भन्ने खालका अभिव्यक्ति उहाँको छ। पछिल्लो समय पूर्व सभामुख कृष्णबहादुर महरा प्रहरी नियन्त्रणमा हुनुहुन्छ, पक्राउ पर्नु भएको छ। लगायतका कतिपय कुराहरू सुनिन्छ बजारमा, पूर्व उपराष्ट्रपतिका कुराहरू पनि चर्चामा छन्। जे होस्, वास्तवमा गाईगुईका कुरा हामीले सुनि।